साथीहरू नमस्ते। लोकसेवा दर्पणको अर्को श्रृङ्खला लिएर म उपस्थित भएको छु। आजको श्रृङ्खला हो आठौं श्रृङ्खला। लोकसेवा दर्पणको यो आठौं श्रृङ्खलामा यहाँहरू सबैमा स्वागत छ। आजको यस श्रृङ्खलामा मैले २०७७ कात्तिक महिनामा गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्रीहरू लिएर आएको छु। स्वीकार्नुहोस् यो श्रृङ्खला। नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्छन्? दुई सनाई, दुई दमाहा, ट्याम्को, झ्याली, ढोलक, कर्णाल र नरसिंगा। यो नेपालको परम्परागत लोकप्रिय बाजा हो। विवाह, व्रतबन्ध साथै शुभ दिनको आगमन तथा विजयको संकेतका रूपमा बजाइन्छ। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? अक्टोबर 17। सन् 2020 मा यो दिवस acting together to achieve social and environmental justice for all नाराका साथ मनाइएको। संयुक्त राष्ट्र सङ्घले सन् 1993 देखि यो दिवस मनाउँदै आएको हो। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्छन्? जलस्रोत, सौर्यशक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतहरूबाट ऊर्जा उत्पादन गर्ने उद्योग, त्यस्तो ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली, बायोग्यासमा आधारित ऊर्जा, चिनी उद्योगको सहउत्पादनका रूपमा उत्पादन हुने विद्युतीय ऊर्जा, ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने उद्योग। नेपाल र चीनबीच रहेको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2074 भदौ 14। नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था रहेको छ? धारा 30। पर्यावरणविदहरूका अनुसार स्वास्थ्य वातावरणका लागि कति प्रतिशत क्षेत्र वन जङ्गलले ढाकिएको हुनुपर्छ? 43। नेपालमा कुल भूभागमा वन क्षेत्रले ओगटेको हिस्सा बढी भएको प्रदेश कुन हो? बागमती प्रदेश 53.73%। सबैभन्दा कम प्रदेश नम्बर 2 27.49%। नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2056। विश्व वातावरण दिवसको अवसर पारी नेपालमा हरेक वर्ष सरसफाई सप्ताह मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घको डिकेड इन रिभ्यू अनुसार दशककै प्रसिद्ध किशोरीका रूपमा घोषित हुन सफल व्यक्तित्व को हुन्? मलाला युसुफजाई। ब्याङ्कहरूबाट एक वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत आवधिक कर्जाको स्थिर ब्याजदर कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रम सम्वत 2077 कार्तिक 1। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकी गणतन्त्र। नेपालको पहिलो मदिरा निषेधित स्थानीय तह कुन हो? रारा छायानाथ नगरपालिका मुगु, 2075 मङ्सिर। नेपालमा साक्षरता बढी भएका प्रमुख 5 जिल्ला कुन कुन हुन्? काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम। हिमालयन इन्साइक्लोपेडिया भनी कसलाई चिनिन्छ? एलिजाबेथ हली। सन् 1923 मा अमेरिकामा जन्मिएकी एलिजाबेथले नेपालका बारेमा थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको। उहाँले हिमालयन डाटाबेस स्थापना गरी 400 भन्दा बढी तथ्याङ्कहरू सङ्कलन गर्नुभएको। हिमालयन डाटाबेस मेमोरी पर्वतारोहण ब्याङ्क उपनामबाट पनि चिनिने उहाँको सम्झनामा धौलागिरी हिमशृङ्खलाको 6182 मिटर अग्लो एक हिमाललाई पिक हली नामाकरण गरिएको। सन् 2018 जनवरी 26 मा उहाँको निधन भएको हो।
नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डोको क्षेत्रफल कति रहेको छ? नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटर। डोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुण्डो ताल रहेको छ। पृथ्वीको गर्भमा भएको प्रक्रियाले पृथ्वीको माथिल्लो सतहमा हुने कम्पन अर्थात् पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लेर काप्ने क्रियालाई के भनिन्छ? भूकम्प। भूकम्प एक प्राकृतिक प्रक्रिया हो। यसलाई न त रोक्न सकिन्छ न त छेक्न नै। यो कुनै पनि बेला जहाँ पनि आउन सक्छ, खास गरी भूकम्पीय क्षेत्रमा। भूकम्पीय क्षेत्र भन्नाले पृथ्वीमा रहेका भूखण्ड प्लेटहरू बीचमा हुने ठक्करको सिमाना भएको क्षेत्र हुन्। पृथ्वीको गर्भमा रहेका ठुल्ठुला चट्टानी प्लेटहरू बीचको सङ्घर्ष तथा ज्वालामुखी विस्फोटनका कारण भूकम्प जाने गर्छ। चट्टानी प्लेटबीच जति लामो घर्षण हुन्छ उति नै शक्तिशाली भूकम्प आउने गर्छ। तर पुरै संसारलाई विनाश गर्ने खालको प्रलयकारी महाभूकम्प ल्याउने चट्टान पृथ्वीको गर्भमा रहेको देखिन्न। भूगर्भविदहरूका अनुसार पृथ्वीको गर्भमा रहेका कुनै पनि चट्टान बीचको घर्षणले 10.5 रेक्टर स्केलभन्दा बढीको भूकम्प ल्याउने सामर्थ्य राख्दैन। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको 11औं स्थानमा रहेको छ। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? जितबहादुर केसी। धावक जितबहादुर केसीले सन् 1973मा फिलिपिन्सको मनिलामा सम्पन्न एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाउनु भएको थियो। सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो। डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुन्? बाँदर। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघ। प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानेको एक ग्रह। प्रोक्सिमा सेन्टाउरी नाम ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? लिच्छवीकाल। कुमारीको छनौट शाक्य समुदायबाट गरिने। 12 वर्ष उमेर पुगेपछि कुमारी फेर्ने चलन रहेको। गणतन्त्रको स्थापना पश्चात पहिलो कुमारीका रूपमा मनिता शाक्य विक्रम सम्वत 2065 र दोस्रो कुमारीका रूपमा तृष्णा शाक्य 12 असोज 2074 चयन भएको। विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान। सरकारले पहिलो चरणमा कति जिल्लामा गरिब घर परिवार सर्वेक्षण कार्यक्रम सञ्चालन गर्यो? 26। गरिब घर परिवारको पहिचान गरेर परिचय पत्र वितरण गर्ने र उनीहरूलाई सामाजिक सशक्तिकरण गर्ने उद्देश्य राखिएको हो। नेपाल संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको सदस्यमा नेपाल संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको सदस्यमा कुन अवधिका लागि पुनः निर्वाचित भएको हो? सन् 2021 देखि 2023। सन् 2020 अक्टोबर 13मा भएको निर्वाचनमा नेपाल 150 मतलाई नयाँ कार्यकालका लागि छनौट हुन सफल भएको। नेपालले यसअघि सन् 2018 देखि हालसम्मको अवधिमा परिषदको सदस्यको भूमिका निर्वाह गर्दै आएको।
नेपालले यो अवसर एसिया प्रशान्त क्षेत्रबाट प्रतिनिधित्व गर्दै हात पारेको। यस क्षेत्रबाट छिमेकी मुलुक चीन, पाकिस्तान र उज्बेकिस्तान पनि परिषद सदस्य चुनिएका। परिषदको सदस्यमा अफ्रिकी मुलुकबाट आइभोरी कोस्ट, गेबन, मलावी, सेनेगल, पूर्वी युरोपबाट रुस, युक्रेन, ल्याटिन अमेरिकाबाट बोलिभिया, क्युबा र मेक्सिको तथा पश्चिम युरोपबाट बेलायत र फ्रान्स चयन भएका। निर्वाचित सबै मुलुकले सन् 2021 को जनवरीदेखि 3 वर्षका लागि पदभार सम्हाल्नेछन्। शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई संकेत गर्छ? शिक्षाको व्यापक अर्थ। आनुवंशिक सिद्धान्तका पिता, फादर अफ जेनेटिक्स भनी कुन वैज्ञानिकलाई चिनिन्छ? Gregor Johann Mendel. औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? प्याटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेको विषय। अस्ट्रेलियास्थित लबी इन्स्टिच्युटद्वारा सन् 2020 अक्टोबरमा प्रकाशित प्रतिवेदन अनुसार विश्वका सबैभन्दा शक्तिशाली सुपर पावर देशको सूचीमा परेका राष्ट्र कुन कुन हुन्? अमेरिका र चीन। यो सूचीमा अमेरिका 81.6 अङ्कका साथ शीर्ष स्थानमा छ। त्यसैगरी चीन 76.1 अङ्कका साथ दोस्रो स्थानमा छ। अमेरिका र चीनलाई अङ्कका आधारमा महाशक्तिको दर्जा दिएको छ भने तेस्रो स्थानमा रहेको जापानलाई प्रमुख शक्तिको दर्जामा राखिएको छ। प्रमुख शक्ति राष्ट्रको दर्जा हासिल गर्न आवश्यक 40 अङ्क पाउन यो पटक भारत चुकेको छ। 39.7 अङ्क प्राप्त गरी मध्य शक्तिशाली मिडल पावर्स राष्ट्रको सूचीमा परेको छ भारत। लबी इन्स्टिच्युटले हरेक वर्ष विश्वका प्रमुख देशको आर्थिक क्षमता, सैन्य क्षमता, आन्तरिक स्थिति, भविष्यको योजना, दोस्रो देशसँगको आर्थिक सम्बन्ध, डिफेन्स नेटवर्क, प्रतिरक्षा सञ्जाल, राजनीतिक तथा कूटनीतिक प्रभाव र सांस्कृतिक प्रभावको अध्ययन गरी यो सूची जारी गर्ने गरेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित तथ्याङ्क अनुसार 2077 भदौ मसान्तसम्म देशभरका कति स्थानीय तहमा वाणिज्य ब्याङ्कको पहुँच पुगेको छ? 747। अब 6वटा स्थानीय तहमा मात्रै ब्याङ्किङ पहुँच पुग्न बाँकी छ। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या 2077 भदौ मसान्तसम्ममा 149 पुगेको छ। यसअनुसार वाणिज्य ब्याङ्क 27, विकास ब्याङ्क 19, वित्त कम्पनी 21, लघु वित्त 81 र पूर्वाधार विकास ब्याङ्क 1 सञ्चालनमा छन्। ब्याङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या भदौ मसान्तसम्म 9851 पुगेको छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त रानी पोखरी र त्यसको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर पुनर्निर्माणपछि कहिले उद्घाटन गरियो? विक्रम सम्वत 2077 कात्तिक 5 गते। मल्लकालीन शैलीमा पुनर्निर्मित ऐतिहासिक रानी पोखरीको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा ताम्रपत्र अनावरण गरी उद्घाटन गरिएको छ। सो अवसरमा बालगोपालेश्वर मन्दिरको प्राण प्रतिष्ठा र क्षमा पूजा पनि गरिएको छ। आफ्ना दिदीबहिनी नहुने दाजुभाइले तिहारमा त्यहाँ गएर भाइटिका लगाउने चलन छ। बालगोपालेश्वर मन्दिर प्रताप मल्लकालीन ग्रन्थकूट शैलीमा पुनर्निर्माण गरिएको हो। भूकम्प गएकै साल 2072 माघ 2 गते भूकम्प सुरक्षा दिवसको अवसरमा पुनर्निर्माणका लागि शिलान्यास गरिएको थियो। सन्तान शोकमा डुबेकी आफ्नी रानीलाई शोकबाट मुक्त गराउन विक्रम सम्वत 1726मा कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले रानी पोखरीको निर्माण गर्न लगाएका थिए।
जङ्गबहादुर राणाद्वारा बेलायत भ्रमणपछि गुम्बज शैलीमा बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण गरेको थियो। 1990 सालको भूकम्पबाट मन्दिरको गजुर भत्किएपछि जुद्ध शमशेर राणाद्वारा गुम्बज शैलीमै यसको पुनर्निर्माण गरिएको थियो। विश्वको दुर्लभ जनावर रेड पाण्डा अनुसन्धान केन्द्र कहाँ बन्ने भएको छ? ताप्लेजुङ। हिमाली संरक्षण मञ्चको सहजीकरण र रेड पाण्डा नेटवर्कको आर्थिक सहयोगमा रेड पाण्डा अध्ययन अनुसन्धान केन्द्रको भवन निर्माण भइरहेको छ। सन् 2020मा सञ्चालित global e competition on astronomy and एस्ट्रोफिजिक्समा honourable mention award जित्ने नेपाली को हुनुहुन्छ? Rahul Ranjan Shah, Saint Xavier's College Maitighar र अम्सुरा सेडाई CCRC Koteshwor. यो प्रतियोगिता 2077 असोज 9 देखि कार्तिक 7 सम्म सञ्चालन भएको थियो। व्यक्तिगत तथा सामूहिक विधामा सञ्चालित प्रतियोगितामा नेपालले व्यक्तिगततर्फ 2 अवार्ड हात पारेको छ। प्रतियोगितामा नेपाल लगायत 40 देशका व्यक्तिगततर्फ 279 तथा सामूहिकतर्फ 150 भन्दा बढीले सहभागिता जनाएका छन्। नेपालमा क्लिन फिड विदेशी टेलिभिजन च्यानलहरूद्वारा विज्ञापन रहित कार्यक्रम प्रसारणको व्यवस्था कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2077 कार्तिक 8मा। नेपालमा हाल प्रसारित विदेशी टेलिभिजन च्यानलहरूले टेलिभिजन हेरे बापत ग्राहकबाट रकम पनि असुल्ने र विज्ञापन पनि समावेश गर्ने गरेको अवस्था थियो भने कार्तिक 7 पश्चात विदेशी टेलिभिजनहरूले कार्यक्रम बाहेक कुनै पनि प्रकारको विज्ञापन, लोगो, प्रोमो वा प्रमोसनहरू प्रसारण गर्न पाउँदैनन्। विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 6 को उपदफा 1 अनुसार नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्नेछ। नेपालमा प्रसारणको अनुमति लिएका विदेशी टेलिभिजनहरूले अब उपरान्त डबिङ गरेर समेत विज्ञापन गर्न पाउने छैनन्। यसले नेपालको विज्ञापन बजारमा विस्तार गर्न मद्दत पुग्ने देखिएको छ। विदेशी विज्ञापन एजेन्सीहरूले नेपालमा नै विज्ञापन खिच्न आउनुपर्ने, नेपाली कलाकार र मोडलले स्थान पाउने, नेपाली उत्पादनहरू ब्रान्डिङ गर्न मद्दत पुग्ने देखिन्छ। लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय निकाय युएन वुमनको कार्यकारी बोर्ड सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2018 अप्रिल। नेपाल पहिलो पटक यो संस्थाको बोर्ड सदस्यमा निर्वाचित सन् 2019-2021 का लागि भएको छ। बोर्ड सदस्यमा एसिया प्रशान्त क्षेत्रबाट छनौट भएका अन्य राष्ट्रमा भारत, बङ्गलादेश, साउदी अरेबिया र मङ्गोलिया छन्। त्यसैगरी आगामी 3 वर्षका लागि विकासका लागि विज्ञान तथा प्रविधि आयोगको सदस्यमा पनि नेपाल निर्वाचित भएको छ। आयोगमा एसिया प्रशान्त क्षेत्रबाट नेपालसहित चीन, थाइल्यान्ड र इरान निर्वाचित भएका छन्। नेपाली सेनाद्वारा विक्रम सम्वत 2076 भदौ 11मा सार्वजनिक गरिएको विस्तृत आयोजना प्रतिवेदन अनुसार काठमाडौँ तराई द्रुतमार्ग खोकना निजगढको लम्बाइ कति हुने उल्लेख छ? 72.5 किलोमिटर। नेपालको पहिलो खुला दिशामुक्त घोषित जिल्ला कास्की हो भने पहिलो खुला दिशामुक्त घोषित अञ्चल कुन हो? धौलागिरी। पहिलो खुला दिशामुक्त घोषित गाउँ बन्दीपुर तनहुँ हो। छैटौं कृषि गणना 2068 अनुसार सबैभन्दा बढी खाद्यान्न बाली उत्पादन हुने जिल्ला कुन हो? मोरङ। यो गणना अनुसार सबैभन्दा बढी कृषि भूमि भएका प्रमुख 5 जिल्ला मोरङ, झापा, सर्लाही, सिरा र सुनसरी हुन्। सबैभन्दा कम कृषि भूमि भएका जिल्ला मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला हुन्। गणना अनुसार सबैभन्दा बढी नगदे बाली उत्पादन सर्लाही, कोसेबाली, तेलहनमा दाङ, तरकारी उत्पादनमा इलाम तथा सिंचित क्षेत्र पुगेको जिल्ला बारा हुन्। कुल खेतीयोग्य जमिनमध्ये 53.12%मा सिँचाइ सुविधा पुगेको छ। आफ्नै कृषि उत्पादनले खान पुग्ने जनसङ्ख्याको हिस्सा 44% छ। कृषिका लागि प्रयोग भएको जग्गा 25,25,000 हेक्टर छ। कुल कृषक परिवार संख्या 38,31,000 छ। छैटौं कृषि गणनाको नतिजा विक्रम सम्वत 2070 पुस 9 मा सार्वजनिक गरिएको थियो। नेपालमा चिट्ठीमा टिकट टाँस्ने चलन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1944 असार 11। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1990 कात्तिक 16। सर्वप्रथम एटिएम कार्ड सेवा सुरुवात गर्ने ब्याङ्क एभरेस्ट ब्याङ्क हो भने इन्टरनेट ब्याङ्किङ सुरुवात गर्ने ब्याङ्क कुन हो? कुमारी ब्याङ्क। क्रेडिट कार्ड सुरुवात गर्ने पहिलो ब्याङ्क हिमालयन ब्याङ्क। नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? नबिल ब्याङ्क। सार्वजनिक निकायले सेवाग्राहीलाई सूचना प्रदान गर्न अनिवार्य रूपमा सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने व्यवस्था कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2075 साउन 28 मा। बजेट तर्जुमाका लागि सातवटै प्रदेशमा मन्त्रालयगत बजेट सूचना प्रणाली प्रयोगमा ल्याउने सम्बन्धमा मन्त्री परिषदबाट स्वीकृति कहिले भयो? विक्रम सम्वत 2076 वैशाख 5 मा, आर्थिक वर्ष 2076-77 देखि। नेपालले दोहोरो करमुक्ति सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? भारत, सन् 1987 जनवरी 18 मा। हालसम्म नेपालले विभिन्न 11 राष्ट्रसँग करमुक्ति सम्झौता गरेको छ। दोहोरो करमुक्ति सम्झौता भएका देशहरू Bharat, Bangladesh, Sri Lanka, Pakistan, Norway, Thailand, Austria, Mauritius, Qatar, दक्षिण कोरिया र चीन हुन्। नेपाल सरकारद्वारा ज्येष्ठ नागरिक स्वास्थ्य बीमा कार्यक्रम तथा सबै नेपालीको ब्याङ्क खाता कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2076 वैशाख 1 मा। नेपालमा पहिलो पटक बिउ एटिएमको सञ्चालन कहिले गरिएको हो? विक्रम सम्वत 2076 साउन 6 मा। पहिलो बिउ एटिएम ललितपुर महानगरपालिका परिसरमा सञ्चालनमा ल्याइएको छ। यो बिउ एटिएमबाट 3 दर्जनभन्दा बढी प्रकारका तरकारी तथा फलफूल उपलब्ध गराइनेछ। राष्ट्रिय विकास परिषद 2075 को गठन कहिले गरिएको हो? विक्रम सम्वत 2075 चैत 8 मा। सन् 2018 मा आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गर्ने देश कुन हो? इजरायल। भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने ग्रेट भिक्टोरिया मरुभूमि कहाँ पर्छ? अस्ट्रेलिया। जस्मिन क्रान्ति एवं अरब स्प्रिङ ट्युनिसियासँग सम्बन्धित छ भने लोटस क्रान्ति कुन देशसँग सम्बन्धित छ? इजिप्ट। शीतकालीन युद्धका बेला अमेरिका र रुसबीच भएको क्षेप्यास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरिएको हो? सन् 2019 फेब्रुअरी 1 मा। शीतकालीन युद्धका बेला अमेरिका र रुसबीच भएको क्षेप्यास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरिएको हो? सन् 2019 फेब्रुअरी 1 मा। त्यस्तै रुसले सन् 2019 फेब्रुअरी 2 मा सो सन्धिबाट बाहिरिएको घोषणा गरेको थियो। यो सन्धि सन् 1987 मा भएको थियो। मध्यम दूरीको परमाणु क्षेप्यास्त्र सम्बन्धी शीतकालीन सन्धि Intermediate Range Nuclear Force Treaty अन्तर्गत 500 किलोमिटरदेखि 5500 किलोमिटर दूरीसम्म मार हान्न सक्ने क्षमताको भूमिबाट प्रहार गर्ने क्षेप्यास्त्रमा प्रतिबन्ध लगाइएको थियो। भारतद्वारा अमेरिकी सामानमा अतिरिक्त कर लगाउन कहिलेबाट सुरु गरेको हो? सन् 2019 जुन 16। हिमालयन इन्साइक्लोपेडिया उपनामबाट चिनिने व्यक्तित्व को हुन्? एलिजाबेथ हली। मदर टेरेसालाई नोबेल शान्ति पुरस्कार कहिले प्रदान गरिएको हो? सन् 1979 मा। शान्तिको आरम्भ एउटा मिठो मुस्कानबाट हुन्छ भन्ने व्यक्तित्व को हुन्? Mother Teresa. जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ? एन्जाइबर। उपग्रह नभएका ग्रह कुन कुन हुन्? बुध र शुक्र। सबैभन्दा धेरै उपग्रह भएको ग्रह बृहस्पति हो।
अमेरिकामा सन् 2020 नोभेम्बरमा सम्पन्न निर्वाचनमा राष्ट्रपति पदमा विजयी हुने व्यक्तित्व को हुन्? जो बाइडेन। बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गर्दै डेमोक्रेटिक पार्टीका उम्मेद्वार तथा पूर्व उपराष्ट्रपति जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित। अमेरिकाको इतिहासमा 3 दशकपछि बहालवाला राष्ट्रपतिलाई पराजित गर्दै अर्को पार्टीका उम्मेद्वार बाइडेन विजयी भएका। यसअघि सन् 1992मा राष्ट्रपति जर्ज बुशलाई पराजित गर्दै बिल क्लिन्टन निर्वाचित हुनुभएको थियो। 77 वर्षीय बाइडेन अमेरिकी राष्ट्रपति चुनावको इतिहासमा निर्वाचित हुने सबैभन्दा वृद्ध उम्मेदवार हुनुहुन्छ। उहाँ हालसम्मकै बढी लोकप्रिय मत हासिल गर्ने निर्वाचित राष्ट्रपति बने। यसअघि यो कीर्तिमान बाराक ओबामाको नाममा थियो। बाराक ओबामाको कार्यकालमा उहाँ उपराष्ट्रपति हुनुहुन्थ्यो। आगामी जनवरी 20 सन् 2021मा व्हाइट हाउसमा आयोजना हुने विशेष कार्यक्रममा उहाँले आधिकारिक रूपमा राष्ट्रपतिको कार्यभार सम्हाल्ने। त्यस्तै अमेरिकाको इतिहासमै पहिलो महिला उपराष्ट्रपतिका रूपमा कमला ह्यारिस निर्वाचित। उहाँ क्यालिफोर्निया राज्यको पहिलो एटर्नी जनरल तथा पहिलो अश्वेत सिनेटर हुनुहुन्छ। नेपाली हास्यव्यङ्ग्य साहित्यका शिखर पुरुष भैरव अर्यालको स्मृतिमा स्थापित 1 लाख राशिको भैरव पुरस्कार वर्ष 2076-77 का लागि कसलाई प्रदान गरियो? रामकुमार पाण्डे। त्यस्तै भैरव प्रतिभा पुरस्कार वर्ष 2076-77 का लागि हास्यव्यङ्ग्य अभिनेता राजाराम पौडेललाई प्रदान गरिएको। 2046 सालदेखि प्रत्येक 2 वर्षमा यी पुरस्कार प्रदान गरिँदै आएकोमा आगामी वर्षबाट वर्षेनी प्रदान गरिने। सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभामा सांसद र मन्त्रीबीच प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2075 भदौ 18। प्रतिनिधि सभा नियमावली 2075 को परिच्छेद 8 को व्यवस्था अनुसार प्रत्यक्ष कार्यक्रम सुरु गरिएको। प्रश्नोत्तर कार्यक्रम सञ्चालनका लागि मन्त्रालय अनुसार बार निर्धारण समेत गरिएको। प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम सञ्चालन कार्यविधि 2076 मन्त्री परिषदबाट कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2076 मङ्सिर 21। सरकारले मुलुकमा अझै सडक सञ्जाल नपुगेका स्थानीय तहका केन्द्रलाई 4 वर्षभित्र राष्ट्रिय राजमार्गमा जोड्ने योजना बनाएको छ। सरकारले आगामी 5 वर्ष आर्थिक वर्ष 79-80 भित्र कति परिवारलाई सुरक्षित आवास उपलब्ध गराउने योजना अघि बढाएको छ? 1,25,000। आर्थिक वर्ष 2074-75 को बजेट मार्फत सरकारले नयाँ आवास व्यवस्था कार्यक्रम घोषणा गरेको थियो। सोही बमोजिम पहिलो वर्षमा 25,000 परिवारलाई सुरक्षित नागरिक आवास प्रदान गर्ने योजना रहेको छ। कार्यक्रम अनुसार पराल खरको छाना भएका घर परिवारलाई जस्ता पाताको छाना मुनि ल्याउन सरकारले सुरक्षित नागरिक आवास निर्माण गर्ने योजना बनाएको। व्यावसायिक कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा नेपालको पहिलो जिल्ला कुन हो? काभ्रेपलाञ्चोक। यो सर्वेक्षण अनुसार दोस्रो र तेस्रो स्थानमा क्रमशः स्याङ्जा र सिन्धुपाल्चोक रहेका। 50 बोटभन्दा धेरै खेती गर्ने कृषकहरूलाई व्यावसायिक खेती गर्ने कृषकका रूपमा सूचीकृत। सर्वेक्षण अनुसार कफी खेती गर्ने किसान 6,346 रहेका। कफी उत्पादनमा प्रदेश नम्बर 3 पहिलो स्थानमा रहेको। तथ्याङ्क विभागका अनुसार 77 जिल्लामध्ये मध्य पहाडी क्षेत्रका 32 जिल्लामा कफी खेती हुँदै आएको छ। सातौं राष्ट्रिय कृषि गणना कहिले गरिने भएको छ? विक्रम सम्वत 2078। नेपालको कृषिको अवस्था र कृषिको विकासका लागि विभिन्न योजना बनाउने उद्देश्य साथ सातौं राष्ट्रिय कृषि गणना विक्रम सम्वत 2078मा गरिने भएको। विगतमा जिल्ला स्तरमा मात्र कृषि गणना हुँदै आएकोमा स्थानीय तहको समेत कृषि तथ्याङ्क उपलब्ध गराउने गरी 753वटा स्थानीय तहको कृषक र कृषिको अवस्थाका बारेमा कृषि गणना गर्न लागि। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14। नेपाल टेलिभिजनका चारवटै च्यानल प्रसारणमा एचडी प्रविधि औपचारिक रूपमा कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2075 माघ 17। नेपाल टेलिभिजनको 34औं वार्षिकोत्सवको अवसरमा चारवटै channel Nepal television, NTV plus, NTV news र एनटिभीको हलपुर प्रसारणमा एचडी प्रविधि अङ्गीकार गरिएको। नेपालको सबैभन्दा जेठो र अग्रणी टेलिभिजन प्रसारण संस्थाका रूपमा ख्याति कमाएको नेपाल टेलिभिजन 2041 सालमा स्थापना भएको थियो। विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। अमेरिकाद्वारा टर्की विरुद्ध लगाइएको नाकाबन्दी कहिले फिर्ता गरिएको हो? सन् 2019 अक्टोबर 23। बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अमेरिकी स्वतन्त्रता सङ्ग्राम। अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? बुरुन्डी, सन् 2017 अक्टोबर 27। सदस्यता त्याग्ने दोस्रो राष्ट्र फिलिपिन्स रहेको। फिलिपिन्सले सन् 2018 मार्च 17मा सदस्यता त्यागको घोषणा गरेको। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही। 11 नगरपालिका र 9 गाउँपालिका गरी 20 स्थानीय तह। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश प्रदेश नम्बर 1 137। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश प्रदेश नम्बर 6 79। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3, सुनसरी, धरान र इटहरी, बारा जितपुर र कलैया र दाङ, तुलसीपुर र घोराही। ओजन तह पत्ता लगाउने व्यक्ति जेसी फारम्यान हुन् भने ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? सेरउड रोल्यान्ड। क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो उपमहानगरपालिका घोराही दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज बाँके। जनसङ्ख्याका आधारमा सबैभन्दा ठूलो उपमहानगरपालिका जनकपुर हो। सबैभन्दा बढी वडा सङ्ख्या भएको उपमहानगरपालिका कलैया 12 27 वडा। नेपालमा मोहियानी हक सम्बन्धी व्यवस्था कहिलेदेखि हटाइएको हो? विक्रम सम्वत 2053 पुस 14। ललितपुर महानगरपालिकालाई हस्तकला नगर घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 कात्तिक 28। नेपालमा सर्वप्रथम प्रचलनमा ल्याइएको कागजी नोटमा हस्ताक्षर गर्ने खजान्ची को हुन्? जनकराज। नेपालमा मुख्यतः युरेनियमको खानीको सम्भावना कुन जिल्लामा रहेको छ? मुस्ताङ। म्याग्ना कार्टामा 63 धारा रहेको छ भने मानव अधिकार घोषणापत्रमा कति धारा रहेको छ? 30। मङ्गल ग्रहमा पुग्ने पहिलो यान भाइकिङ 1 हो भने चन्द्रमामा पुग्ने पहिलो यान कुन हो? लुना 2। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कति वडा हुनुपर्ने व्यवस्था छ? 5, बढीमा 21 वडा। नगरपालिकामा कम्तीमा 9 वडा र बढीमा 35 वडा हुने गरी निर्धारण गर्नुपर्ने प्रावधान रहेको छ। आधुनिक शिक्षकको जिम्मेवारी जङ्गल काट्नु होइन, मरुभूमिमा सिँचाइ गर्नु हो भन्ने विद्वान को हुन्? सीएस लेविस, ब्रिटिस उपन्यासकार। मनोरम पर्यटकीय स्थल मानहुकोट कहाँ पर्छ? तनहु। नेपालमा कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि कति वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको थियो? 5 वर्षे। पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको 5 वर्षे 2018-2022 योजना कार्यान्वयनमा रहेको हो। नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था छ? नगरपालिकाको उपप्रमुख। नेपालमा पहिलो पटक सामाजिक सुरक्षा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 मङ्सिर 11मा। पहिलो सामाजिक सुरक्षा दिवसको नारा सामाजिक सुरक्षा योजनामा सहभागी बनौँ, सुरक्षित भविष्य सुनिश्चित गरौँ रहेको। मन्त्री परिषदको विक्रम सम्वत 2075 मङ्सिर 3 को बैठकले सो दिवस मनाउने निर्णय गरेको थियो। आइसिसीद्वारा नेपाललाई एक दिवसीय क्रिकेटको मान्यता कहिले प्रदान गरिएको हो? सन् 2018 मार्च 15। यस श्रृङ्खलामा समावेश भएका सामान्य ज्ञानहरू गोरखापत्रका लागि टङ्क केसीद्वारा सङ्कलित भएका हुन्। उहाँलाई पनि धन्यवाद। आजको यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। लोकसेवा दर्पण च्यानल सब्सक्राइब र सेयर गरिदिनुहोला। धन्यवाद।